ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमातिमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। भूतैर्महद्वीर्य इमा पुरो विभुर निर्माय सेते अदमुषु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोलङ्कृशिष्टः भगवन् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ नमो भगवते वासुदेवाय नमः। नमो भगवते वासुदेवाय नमः। श्री भगवत गीता को दैनिक सत्सङ्गमा यहाँ उपस्थित मेरा आराध्य भगवान श्री राधा कृष्णको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै गणपति गणनाथमा साष्टाङ्ग दण्डवत सेवा अर्पण गर्दै गुरुजनहरूमा मेरो चरण कमलमा साष्टाङ्ग नमन, भक्तहरूमा राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे राधे राधे। हामी कहाँ छौँ त? आज पनि सत्सङ्गमा आइसकेका छौँ। यो भगवत गीताको दैनिक सत्सङ्ग चलिरहेको छ। भागवतको दैनिक सत्सङ्गलाई एकचोटि बिट मारेर अब भगवत गीताको सत्सङ्गमा गइरहेका छौँ। आज हामी पाँचौँ दिनसम्म पुरा गरेर पाँचौँ छैटौँ दिनसम्म पुरा गरिसक्यौँ। हामीले एक दिन भागवतको यो भगवत गीताको महत्त्व, दोस्रो दिनमा प्रथम विषाद योग अर्जुन विषाद योग, तेस्रो दिनमा कर्मयोग र चौथो दिनमा के योग गऱ्यौँ यहाँ सन्यास योग त अब आउँदैछ। यसरी गर्दै गर्दै भगवानका यी योगहरूको र अहिले हामीले चतुर्थ अध्यायमा ज्ञान, कर्म र सन्यास योग हिजो मात्र सक्यौँ। ज्ञानबाट ज्ञान सहितको कर्म गर्यो भने त्यो नै सन्यासमा परिणत हुन्छ भन्ने कुरा हामीले अध्ययन गरिसक्यौँ भने अब पञ्चम अध्यायमा के छ त भन्दा अर्जुनजी र श्रीकृष्णजीको संवादमा यहाँ सन्यास योगको वर्णन गरिएको छ। सन्यास योग भनेको हामीले वास्तवमा सुन्नै पर्दा त अगाडिकोबाट पनि प्रष्ट भइसकेको छ। जुन कर्म गर्ने र सकर्म गर्ने र त्यो कर्मको फलको आशा नगर्ने, त्यो कुनै पनि कुरामा आफू लिप्त, मनलाई लिप्त नबनाउने, सम्पूर्ण भगवानमा अर्पण गर्ने, त्यो नै सन्यास हो। भगवानले त्यसैलाई यहाँ विस्तृत रूपमा अब पञ्चम अध्यायमा सन्यास योग मार्फत वर्णन गर्नुभएको छ। अर्जुन उवाच, सुरु गरौँ है त। अर्जुन उवाच सन्यासं कर्मणां कृष्ण पुनर्योगं च संससि ये श्रेयः एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। अर्जुनजी भन्नुहुन्छ, हे भगवान, हजुरले घरि मलाई कर्मको परित्याग गर सन्यास बन भन्नुहुन्छ, घरि कर्म नै उत्तम हो, कर्म गरेर नै सन्यास होइन्छ भन्नुहुन्छ, घरि कर्मको चाहिँ प्रशंसा गर्नुहुन्छ, घरि कर्मलाई छोड छोड भन्नुहुन्छ। म त रणभुल्ल परिसकेँ, के गरौँ, मलाई एउटा भनिदिनुहोस्, के गरौँ म प्रभु भनेर अर्जुनजीले अब सोध्नु भएको थियो। के गर्नु चाहिँ उचित होला मेरो लागि भनेपछि भगवान भन्न लाग्नुभयो, श्री भगवान उवाच सन्यास कर्मयोगश्च निश्रेयस कराबुभौ तयोस्तु कर्म सन्यासात् कर्मयोगो विशिष्यते। भगवान भन्नुहुन्छ कर्म सन्यास र कर्मयोग, कर्म सन्यास र कर्मयोग भनेको एउटै एउटै कुरा हो। यी दुवै परम कल्याणकारक छन्, दुवैले कल्याण गर्दछन्, एउटै ठाउँमा पुर्याउँछन् दुईटैले। तर ती दुवै मध्ये पनि कर्म सन्यास भन्दा कर्मयोग नै ठुलो हो, किनभने कर्म नगरिकन सन्यासै प्राप्त हुँदैन। त्यो कर्ममा कतै न कतै हाम्रो मन गएर अल्झिएको हुन्छ, भित्रको अन्तस्करणहरू गएर अल्झिएका हुन्छन्। त्यो कर्म गरिसकेपछि बल्ल सन्यास हुन्छ। त्यसैले यहाँ सन्यास हुँ म भनेर केही पनि नगरी बस्नुभन्दा सकर्म काम गरेर त्यसबाट सन्यास लिनु नै उचित हुन्छ। त्यसमा लिप्त नहुनु नै सन्यास हो भन्दै हुनुहुन्छ भगवान। ज्ञेय स नित्य सन्यासी यो न द्वेष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते। हे अर्जुन, जसले कसैसित द्वेष गर्दैन, जो कसैसँग केही आशा पनि गर्दैन, आकांक्षा पनि गर्दैन, तर कर्म गर्छ, कर्म सधैँ गरिरहन्छ भने त्यो नै कर्म सन्यासी हो, त्यो नै कर्मयोगी हो। त्यसैलाई नै सन्यास भन्न मिल्छ। किनकि राग द्वेषादि द्वन्द्वहरूले रहित भएको पुरुष सुखपूर्वक आनन्दले बस्न सक्दछ। त्यो आनन्द भन्ने कुरो नै वैकुण्ठ पनि त्यही हो, परमात्मा पनि त्यही हो, सन्यास पनि त्यही हो। सबैको सबै धर्म, सबै दर्शन, सबैको उद्देश्य केवल एउटा आनन्द प्राप्त गर्नु छ। तर तरिका फरक फरक बताइएको छ सबैले, र त्यही आनन्द प्राप्त गर्दछ जसले संसारिक यो मोहमा परेको हुँदैन, कर्म गर्दछ र कर्मको आश गर्दैन, कसैसँग आशै गर्दैन। त्यस्तो व्यक्तिले यो आनन्द प्राप्त गर्दछ। त्यही आनन्द घन रूप प्रभु नै परमात्मा परमेश्वर हुनुहुन्छ। म त्यही हुँ अर्जुन भनेर भगवानले यहाँ भन्दै हुनुहुन्छ। सांख्यम योगो पृथक बाला प्रवदन्ति न पण्डिता एकमय स्थित सम्य युभयो विन्दते फलम। उपयुक्त सन्यास र कर्मयोगलाई मूर्खहरूले छुट्टा छुट्टै फल दिनेवाला भनेर सोच्दछन्। तर यी दुवै पण्डितहरूले के सोध्दछन् त भन्दा यी दुवैले एउटै फल दिन्छन्, उही परमात्मालाई प्राप्त गर्ने साधन हुन् भनेर दुवैको एउटै फलको विश्वास गर्दै आनन्द भएर परमात्मामा प्राप्त हुन्छन् पण्डितहरू। यत् सांख्यैः प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकं सांख्यं च योगं च यः पश्यति स पश्यति। ज्ञानयोगीहरूद्वारा जुन परमधाम प्राप्त गरिन्छ, कर्मयोगीद्वारा पनि त्यही धाम प्राप्त गरिन्छ, त्यही धाम नै प्राप्त गर्दछन्। यसरी सत्यसँग कर्मयोग गरे भने पनि। तसर्थ जुन पुरुषले ज्ञानयोग र कर्मयोगलाई फल रूपमा समान देख्दछ त्यो नै यथार्थ हो। कर्म ज्ञान योग ज्ञानीहरूले दुवैलाई एउटै देख्दछन्, त्यो नै यथार्थ हो अर्जुन। सन्यासस्तु महाबाहो दुःखः माप्नुमयोगतः योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। परन्तु हे अर्जुन, कर्मयोग बिना सन्यास प्राप्त हुँदैन। एकदमै गाह्रो छ मन र इन्द्रियलाई शरीरद्वारा हुने सम्पूर्ण कर्महरूमा कर्तापनको भाव नराखिकन त्याग गरेर कठिन र भगवत तत्त्व स्वरूप मनन गर्ने कर्मयोगीले पनि परब्रह्म परमात्मालाई नै शीघ्र प्राप्त गर्दछन्। कर्म गरेर कर्ममा कुनै पनि लिप्त नभएर कर्तापनलाई त्याग गरेर मैले गरेको, म यसो गर्न सक्छु, म ठुलो, यस्ता कुरा केही पनि नगर्ने, मैले केही गरेकै होइन, परमात्माले जे लाउनुभयो त्यही भयो, म केवल कर्ता हो, यस्तो म केवल माध्यम हो, म कर्ता होइन भन्ने जब स्वभावमा वृद्धि हुन्छ, त्यो भएपछि त्यो त्यसै आनन्द गर्नुहुन्छ, त्यो नै मुक्ति हुन्छ। त्यसले नै परमात्मालाई प्राप्त गर्न सक्दछ। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रियः सर्वभूतात्मा भूतात्मा कुर्वन्नपि न लिप्यते। जो योगयुक्त विशुद्धात्मा, जसले योगमा आफ्नो आत्मालाई विशुद्ध तरिकाले लगाएको छ, विजितात्मा जितेन्द्रिय, जसले आफ्नो इन्द्रियहरूलाई जितेको छ, त्यस्ता सर्वभूतात्मा भूतात्मा कुर्वन्नपि न लिप्यते। आत्मरूपी परमात्मा नै जसको आत्मा छ, त्यस्तो कर्मयोगी कर्म गरिरहँदा पनि कर्ममा लिप्त हुँदैनन्। नैव किञ्चित् करोमिति युक्तो मन्येत तत्त्ववित् पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नश्नन् गच्छन् स्वपन् शोषन् प्रलपन् विसृजन् गृह्णन् नुन्मिषन् निमिषन्नपि इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्त इति धारयन्। तत्त्व जान्ने सांख्य योगीहरूले के गर्दछन् त? हेर्दा, सुन्दा, स्पर्श गर्दा, सुँघ्दा, खाँदा, हिँड्दा, सुत्दा, सास फेर्दा, सास लिँदा, सास फाल्दा, बोल्दा, त्याग गर्दा, ग्रहण गर्दा, आँखा खोल्दा र चिम्लिँदा, यी सबै कुराहरू गर्दाखेरि इन्द्रियहरूले आफ्नो वृत्ति चलाइरहेका हुन्छन् भन्ने सोच्दछन्। आखिर हुने पनि त्यही हो। इन्द्रियहरूले आफ्नो कुरा गरिरहेका हुन्छन्, त्यहाँ हामीले केही गर्नै पर्दैन। आँखाले आफूले के हेर्ने भयो पुलुक्क हेरिसकेको हुन्छ, नहेरौँ भन्दा पनि त्यता हेरिसकेको हुन्छ। मनले नहेरौँ भन्दै भन्दै गर्दा पनि झन् हेर्छ। भने यसरी इन्द्रियहरूले आफ्ना प्रवृत्तिहरू गराइरहेका हुन्छन्। यस्तो विचार गरेर म आफू स्वयं केही पनि होइन, मैले गरेको केही पनि होइन भन्ने भान लिएर योग आत्मा प्राप्त गर्न सकिन्छ। ब्रह्मण्याध्याय कर्माणि सङ्गम त्यक्त्वा करोति यः लिप्यन्ते न स पापेन पद्मपत्रमिमाम्भसा। जो पुरुष सबै परमात्मामा अर्पण गरेर बसेको हुन्छ त्यसले आसक्तिहरू सबै त्यागेको हुन्छ। कसरी भन्दा जसरी हिलोमा उम्रिएको त्यो कमलको फुल त्यहाँ फुल्छ, त्यो पत्रहरूमा हेर्नुहोस् त कति राम्रो छवि हुन्छ। हिलो त्यहाँ छुइएकै हुँदैन, त्यहाँ पानी पनि लागेकै हुँदैन। त्यसरी नै हामीले पनि सांसारिक भोगहरू सत्य तरिकाले भोग्दै गर्दा त्यो आत्मामा कुनै पनि क्षोभ नलिने, कुनै पनि कुरालाई लिप्त नपार्ने, त्यसलाई निष्कलङ्क पारेर हामीले सांसारिक कुराहरूको कर्तव्य गर्दै गयो भने त्यो नि योगी हो। त्यसै गर्दछन् योगीहरूले र उनीहरू पापमा लिप्त हुँदैनन्। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गम त्यक्त्वात्मशुद्धय। यसकारण कर्मयोगी ममत्व बुद्धिदेखि रहित भई इन्द्रिय, शरीर र मन बुद्धिद्वारा आसक्तिलाई त्याग गरेर केवल अन्तःकरणमा शुद्धिलाई मात्र धारण गरेर परमात्मालाई नै आत्मामा धारण गर्दछन् र तिनीहरू नै कर्मयोगी हुन्। युक्त कर्म फलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकीम् अयुक्त कामकारेण फले सस्तो निबद्धते। युक्त कर्म फलं त्यक्त्वा, कर्ममा जुन कर्म गरेको छ त्यसको फललाई त्यागेर शान्तिमाप्नोति नैष्ठिकीम्, आत्मामा शान्ति प्राप्त गरेर र सकाम पुरुष कामको प्रेरणाले फलमा आसक्त भएर, यहाँ दुई प्रकारको व्यक्तिको चाहिँ उ गरियो। एउटा त जसले कर्म गर्दछ त्यसले कर्मलाई चाहिँ फललाई त्याग गर्दछ र आत्मामा चाहिँ नैष्ठिकी शान्ति प्राप्त गर्दछ, एकदम अडिग, कहिले नहट्ने शान्ति। र अर्को एउटा पुरुष हुन्छ जसले कामलाई चाहिँ कारण ठान्दछ र त्यसको फलमा आसक्त हुन्छ। त्यस्तो चाहिँ त्यो आसक्ति पुरुष चाहिँ कर्ममा बाँधिन्छ, कर्मले उसलाई बन्धनमा पार्छ। तर जो मुक्त छ, कर्म गरेको छ, कर्मको फलको आशा गरेको छैन, त्यस्तो व्यक्ति चाहिँ परम नैष्ठिकी भएर आनन्दले बस्न सक्दछ। सर्वकर्माणि मनसा सन्न्यास्यास्ते सुखं वसि नवद्वारे पुरे देहि नैव कुर्मं न कारयन्। अन्तःकरण जसको वशमा छ नि त्यसले सांख्य योगको आचरण गर्ने। सांख्य योग भनेको हामीले अगाडि बताइसकेका छौँ, जुन कर्मयोग गर्दै गर्दै गर्ने आचरण गर्ने पुरुष नगर्दै नगराउँदै, नगरेको भान गर्दछ, नगराउने भान गर्दछ। नौद्वारको शरीर रूपी घरमा सबै कर्महरू भइरहेका हुन्छन्, तर उसले चाहिँ आनन्दले आफ्नो आत्मामा सच्चिदानन्द घन भगवानलाई धारण गर्दछ र भगवानमै परमात्मामा नै लागेको भान गर्दछ।
उसको आत्मामा परमात्मै हुन्छ र ऊ सम्पूर्ण कर्म हुँदा हुँदै पनि ऊ परमात्मामा लाग्दछ। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभो न कर्मफल संयोगम स्वभावतु प्रवर्तते। परमेश्वरले मनुष्यका न त कर्तापनको, न कर्मको, न त कर्मफलको संयोगको नै रचना गरेको हुन्छ, तर स्वभावले नै यी सबै कुरा भइरहेका हुन्छन्। हे अर्जुन, न दत्ते कस्यचित् पापं न चैव सुकृतं विभो अज्ञानेनावृतं ज्ञानं तेन मुह्यति जन्तव। सर्वव्यापी परमात्मा न कसैका पाप कर्ममा, कसैका न शुभ कर्ममा केहीमा पनि लाग्नुहुन्न, केहीलाई पनि ग्रहण गर्नुहुन्न, केवल द्रष्टाको रूपमा बस्नुहुन्छ। तर अज्ञानी रूपी मायाद्वारा ज्ञानलाई, यस्तो ज्ञानलाई ढाकिएको छ, जसले गर्दाखेरि भगवानले नै यो हाम्रो यसो सोच्दै गर्दा सत्कर्मलाई लिनुहुन्छ, पाप कर्मलाई चाहिँ हेला गर्नुहुन्छ। यस्ता कुरा हामीहरू भानमा पर्छौँ, त्यो चाहिँ अज्ञानताले हो। भगवानले केही पनि ग्रहण गर्नुहुन्न, न पाप कर्म न धर्म पुण्य कर्म। हामीले आफैले भोग्ने हो, जे गर्दछौँ त्यसको कर्ता भोक्ता सबै हामी नै हौँ। ज्ञानेन तु तद ज्ञानम येषां नाशितमात्मनः तेषाम् आदित्यवज् ज्ञानम प्रकाशयति तत्परम। तर जसको अज्ञान परमात्माको तत्त्व ज्ञानद्वारा नष्ट गरिएको छ, तिनको त्यो ज्ञानले सूर्यले झैँ त्यस सच्चिदानन्द घन परमात्मालाई प्रकाशित गरिदिन्छ, जसले चाहिँ यस्तो ज्ञान प्राप्त गरेको छ। जसले त्यसको ठ्याक विपरीत, ठिक्क विपरीत ज्ञान प्राप्त गर्दछ भने उसलाई चाहिँ अज्ञानताले ढाकिदिन्छ, भित्र त्यो ज्ञान प्रकाशित हुनै पाउँदैन। तद्बुद्ध्यस्तदात्मानस्तन्निष्ठास्तत्परायणः गच्छन्त्य पुनरावृत्तिं ज्ञानं निर्धूत कल्मषा। जसको मन तद्रूप भइरहेको छ, भगवानकै रूपमा तल्लीन छ, जसको आँखाले सधैँ भगवानको दर्शन गरेको भान बनाइरहेको छ, कानले भगवानका गुणानुवाद सुनिरहेको भान भएको छ, त्यस्ता तद्रूप भइरहेको छ सच्चिदानन्द घन परमात्मामा जसको बसिरहनु भएको छ, निरन्तर एकै भावले स्थित भइरहनु भएको छ, ऊ कहिले पनि हट्नुहुन्न हृदयबाट भने त्यस्ता तत्परायण पुरुषले ज्ञानका माध्यमले पाप रहित भएर भगवानलाई नै प्राप्त गर्दछन्। त्यस्ता व्यक्तिहरू जन्मनु मर्नु पर्दैन। यो भवचक्करको जुन दुस्तर समुद्र छ त्यसलाई पार गर्न सहजै सक्षम हुन्छन्। विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिने सुनि चैव सोपाके च पण्डित समदर्शिन। जो पण्डित हुन्छन् त्यस्ताले कुकुर, चण्डाल, गाई, ब्राह्मण सबैलाई एउटै दृष्टिले हेर्छन् रे। हामी कति भेद गर्छौँ भन्नु त, हामीलाई त अब कुकुरले छोयो भने त हामी भोग पनि लाउँदैनौँ, आफू पनि खाँदैनौँ। त्यस्तै बिरालोलाई त्यस्तै गर्छौँ। चण्डाल भनेको अब अशुद्ध आत्माहरू जुन आइरहेका हुन्छन् तिनीहरूलाई त्यस्तै गर्छौँ। तर जो सद्गुणी परब्रह्ममा लागिसकेका ज्ञानी पुरुषहरू हुनुहुन्छ नि, उहाँले यसमा भेद गर्नुहुन्न, सबै परमात्माका अनेक रूप हुन् भनेर त्यसलाई स्वीकार गर्नुहुन्छ अरे। विद्या विनय भएका ब्राह्मण गवि हस्तिनी गाई हात्ती सबैलाई एक समानले हेर्दछन्। यी हैव तैरजितः सर्गो येषां साम्य स्थितं मनः निर्दोषं हि समं ब्रह्म तस्मा ब्रह्मणि ते स्थिता। जसको मन समभावमा स्थित छ उनीहरूद्वारा यसै जीवनमा अवस्थामानमै सम्पूर्ण संसार जितिसकेका हुन्छन्। उनीहरूले संसारका कुराहरूलाई जितिसकेका हुन्छन्। मन, कर्म, वचन सम्पूर्ण भगवानमा अर्पण भइसकेको हुन्छ र परमात्माले लगाएको यो सृष्टिमा आफ्नो कर्म गर्दछन् र उनीहरू सच्चिदानन्द परमात्मामा नै गएर मिल्दछन्। उही स्थित हुन्छन् परमात्मामा। न प्रहसेत् प्रियं प्राप्य नोद्विजेत् प्राप्य च प्रियं स्थिरः बुद्धिसरसम्मूढो ब्रह्मविद् ब्रह्मणि स्थितः। जसले नप्रिय वस्तु प्राप्त हुँदा खुसी हुन्छन्, न अप्रिय वस्तु अथवा प्रिय वस्तु नासिँदाखेरि दुखी हुन्छन्, न अप्रिय वस्तु प्राप्त हुँदा दुःख हुँदा आत्तिन्छन्, न जाँदाखेरि खुसी भएर मातिन्छन्। यस्ता पुरुषहरू एक नाश हुन्छन्। सधैँ ब्रह्मविद ब्रह्मण स्थित, सधैँ ब्रह्म आफ्नो परब्रह्म ब्रह्ममै स्थित भइरहेका हुन्छन्, एक भावका हुन्छन्, एक स्वभावका हुन्छन्। बाह्य स्पर्शे स्वशक्तात्मा विन्दत्यात्मनि यत् सुखम स ब्रह्मयोगयुक्तात्मा सुखमक्षयमश्नुते। जो बाहिरी कुराहरूलाई बाहिरै त्याग गर्दछन्, बाहिरी जुन हाम्रा अनेक तृष्णाहरू हुन्छन् नि त्यसलाई बाहिरै छोड्छन् र भित्रको शुद्ध आत्मामा परब्रह्मलाई राख्दछन्। त्यस्ता व्यक्ति सच्चिदानन्द घर परब्रह्म परमात्माको ध्यान रूपी योगमा अभिन्न रूपले लाग्दछन् र तिनीहरू नै पार तर्दछन्। यही संस्पर्शजा भोगा दुःख योनय एव ते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुध। यी इन्द्रियहरूको सुख भनेर जुन हामी इन्द्रियहरूको जन्य सुखमा लिप्त भइरहेका छौँ नि, संसारिक भइरहेका छौँ नि, हो त्यो दुःख जतिसुकै त्यसबाट सुख प्राप्त गरे भने पनि त्यसमा लिप्त हुने पुरुषहरूले आखिर पाउने भनेको के हो त? दुःखै हो। किनभने त्यो नित्य छैन, निरन्तर छैन। मैले सधैँ यस्तै माया पाउला भनेर आफ्नो प्रेमीसँग लाग्दछन्, तर त्यो नित्य नभएको कारणले त्यो प्राप्त हुँदैन सधैँ। त्यसबाट महापीडित हुन्छन्, दुःख भोग्छन्, अनेक अरूलाई लाञ्छना दिन्छन्। अरूले गर्दाखेरि मैले यो भोग्नु पर्यो, फलानुले गर्दा चिलानुले गर्दा भनेर यसरी लाञ्छना लगाउँछन्। तर हो के त भन्दा यो अनित्य वस्तु सधैँ अनित्य नै हुन्छ, यसमा लाग्न हुँदैन। जो सत्पुरुष छन् तिनीहरूले यी सबैलाई मिथ्या जानेर इन्द्रियातीत यी सुखहरू सुख होइनन्, यी त हाम्रा केवल दुःखका कारण हुन् भन्ने बुझेर यसलाई त्याग गर्दछन्, यसमा लिप्त हुँदैनन्, केवल कर्म मात्र गर्दछन्। त्यस्ता पुरुषहरूले भगवानलाई परघन परमात्मालाई प्राप्त गर्दछन्। त्यस्तै रमाउँदै बस्छन् उनीहरू आफ्नो जीवनमा, यही जीवनमा रमाएर बस्छन्। शक्नोति हैवयः सोढुं प्राक् शरीर विमोक्षणात् काम क्रोधोद्भवं वेगं स युक्त स सुखी नरः। जुन साधक एक मनुष्य रूपी शरीरमा शरीरको नाश हुनुभन्दा पहिले नै यी सबै कुराहरूलाई जितिसकेका हुन्छन्। दुःखमा नआत्तिने, सुखमा नमातिने, कुनै क्रोध नगर्ने, कसैसँग द्वेष नगर्ने, भित्रका जुन हाम्रा छवटा शत्रु छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी सबैलाई जितिसकेका हुन्छन्। त्यस्ता योगीहरू नै सुखी हुन्छन्। त्यही नै सन्यास हो, त्यही नै योग हो। अर्जुन भन्दै हुनुहुन्छ भगवान, यो अन्तः सुखन्तरारामस् तथान्तर ज्योतिरेव यः स योगी ब्रह्मनिर्वाणं ब्रह्मभूतेति गच्छति। जुन पुरुष अन्तरात्मामा नै सुखको अनुभूति गर्दछन्, जो अन्तरात्मामा नै रमण गर्दछन्, उनीहरूलाई रमाउनलाई बाहिरी कुनै कुरा चाहिँदैन। आनन्द आफैमा रमण गर्दै बसेका हुन्छन्। जो आत्मामा नै ज्ञान भएको छ त्यस सच्चिदानन्द घन परब्रह्म परमात्मासित एकै भावलाई लिँदछन्। प्राप्त गरेर सांख्य योगीले शान्त ब्रह्मपद प्राप्त गर्दछन्। लभन्ते ब्रह्मनिर्माणः मृषयः तीर्ण तीर्णकल्मषा छिन्न द्वैधायतात्मानः सर्वभूतहिते रता। जसका सबै पाप नष्ट भएर गइसकेका छन्, जसका सबै संशय ज्ञानका माध्यमले निवृत्त भइसकेका छन्, हटिसकेका छन्। संशय भनेको शङ्काहरू के, यो होइन कि भगवत तत्त्व नै छैन कि, हामी कतै भ्रममा छौँ कि, अर्कोले गरेको कुरा नै सत्य हो कि, म चाहिँ यहाँ कतै कुबाटो पो हिँडिरहेको छु कि, यस्ता यस्ता अनेक शङ्काहरू हुन्छन् नि, त्यो सबै नाश भइसकेका हुन्छन् ज्ञानको ज्योतिले गर्दा। त्यस्ता प्राणी मात्रको हितमा परमात्मा स्थित छ। त्यस्तैको हित गर्न भगवान सधैँ तत्पर रहनुहुन्छ। त्यस्ता ब्रह्मवेत्ता पुरुषले शान्ति ब्रह्मलाई नै प्राप्त गर्दछन्, शान्ति र ब्रह्मलाई प्राप्त गर्दछन्। काम क्रोध विमुक्तात्मा यतीनां यतचेतसां काम क्रोध वियुक्तानां यतीनां एतचेतसां अभितो ब्रह्म निर्वाणं वर्तते विदितात्मनां। काम क्रोधले रहित भएको व्यक्ति जसले काम क्रोध लोभ मोद मात्सर्य यी सबैलाई जितिसकेको छ, त्यस्तो व्यक्ति परब्रह्म परमात्मालाई साक्षात्कार गर्न सक्षम रहन्छ र आनन्दपूर्वक भगवानमा नै आनन्दघन भएर रहन्छ। स्पर्शान् कृत्वा बहिर्बाह्यां चक्षुश्चैवान्तरे भ्रुवो प्राणापानौ समौ कृत्वा नासाभ्यन्तरचारिणौ एतेन्द्रियः मनोबुद्धिर्मुनिर्मोक्षपरायण विगतेच्छा भय क्रोधो य सदा मुक्त एव स। जुन व्यक्तिले बाहिरी विषय भोगहरूलाई त्याग गरेर अन्तरात्मालाई परब्रह्ममा लगाएर आँखालाई गएर यो आँखी दुईटा आँखी भौँको बिचमा लगेर त्यहाँ सादृश्य गरेर त्यहाँ जे छ त्यसलाई देख्ने दुवै आँखाले जब समान प्रवृत्तिबाट त्यसरी केन्द्रित गरेर प्राण र अपान वायुलाई पनि सम राखेर प्राण र अपान वायुलाई न जान दिने न बढ्न दिने, यसलाई पनि समान रूपले सास कमै त फेर्नै पर्यो, त्यही पनि कुनैलाई पनि बढावा नदिएर यसरी बुद्धिलाई वशमा राख्ने इच्छा भए क्रोध शून्य मोक्ष परायण जो मुनि छ त्यो सदा मुक्त हुन्छ, उसलाई कुनै बन्धनले छेक्दैन। अर्जुन भन्नुहुन्छ, भोक्तारं यज्ञ तपसां सर्वलोक महेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। मेरो भक्तले मलाई सबै यज्ञ र तपहरूलाई भोग्नेवाला सम्पूर्ण लोकहरूमा ईश्वरको पनि ईश्वर तथा सम्पूर्ण भूत प्राणीहरूको पनि सुहृद अर्थात् स्वार्थ रहित दयालु र प्रेमीका रूपमा तत्त्वपूर्वक बुझ्दछन्। मलाई कसरी बुझ्छन् त मेरा भक्तहरूले? मेरो भक्तले मलाई यज्ञ तप आदिद्वारा भोगिनेवाला, यज्ञ तपबाट पनि भगवानलाई नै भोगिन्छ र यो कर्मयोगबाट भनेकै यज्ञ तप यी सबै कर्मयोगमा पर्छन्। अथवा ईश्वर त सम्पूर्ण प्राणीहरूको आत्मामा वास गर्ने ईश्वर भनेर पनि मैलाई नै पुज्दछन्। उनीहरू एकदम आनन्द रूपले बस्दछन्। हे अर्जुन, तिमी पनि आफ्नो भित्र जुन अहिले उब्जिरहेको मोहपन छ, जुन तिमीमा यो अकर्तापन आइरहेको छ, म गर्न सक्दिनँ भन्ने आइरहेको छ, यसलाई त्याग, मोहपनलाई त्याग। म मेरो फलानु मेरो चिलानु, मैले कसरी लड्ने, मैले किन मार्ने भने जस्ता कुराहरूलाई त्याग र तिमी पनि यसरी नै लाग कर्ममा, यो नै श्रेयकर छ अर्जुन भनेर भगवानले यहाँ बारम्बार अर्जुनलाई सम्झाइरहनु भएको छ। सन्यास योग, सन्यास योग भनेको के रहेछ त? हामीले त्यो कमण्डलु डन्डी बोकेर घरै नबसेर र पहेँलो गेरु वस्त्र धारण गरेर हिँड्नु नै सन्यास हो रहेछ त? होइन रहेछ नि त। सन्यास भनेको त हामीले घर गृहस्थीमा आफूले पालन गर्नुपर्ने शास्त्रोक्त कर्महरूलाई गर्दै गर्दै त्यो कर्मको कर्ता आफू नसम्झेर सम्पूर्ण भगवानमा अर्पण गरिदिएर कर्ता भावलाई पनि अर्पण गर्ने, त्यसको फलको आशा नगर्ने र सम्पूर्ण कुरा भगवानमा अर्पण गरेर आनन्दसँग भगवानको ध्यान गर्ने। जो बचेको समय हुन्छ अथवा कर्म गर्दै गर्दै पनि ती कर्मको फलमा आसक्ति नभएर भगवानमा आसक्ति दिने, त्यसो गर्यो भने त्यही नै कर्मयोग हो, त्यही नै सन्यास योग हो, त्यही नै परमात्माको प्राप्तिको माध्यम हो। हे अर्जुन भनेर भगवानले यहाँ सम्झाइरहनु भएको कुरा मैले यहाँहरूसँग मत्स्य जति सकेँ त्यति वर्णन गरेँ। यदि हजुरहरूलाई राम्रो लाग्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। नसुने नगरेकाहरूले, गरेकाहरूले त भइहाल्यो, गरेकाहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मलाई अझै हौसला दिनुहोस्। म यस्तै यस्तै सत्कर्महरू सत्सङ्गहरूलाई अगाडि बढाउन सकौँ। हजुर हामी सधैँ साथ रहेर यो दुस्तर तर्नै नसकिने भवसागरबाट पार तरौँ भन्दै आजलाई।